Interview in the news.
सचिवज्यू, तपाईँलाई इमेज समाचारमा स्वागत छ।
हस्, धन्यवाद।
अब आज त असार 15, तर अहिले सोचे अनुसारको पानी पर्न सकेका छैन। सामान्यतया यो बेलामा चाहिँ अब कति प्रतिशत भूभागमा रोपाइँ भइसक्नु पर्ने थियो, अहिले कति कति भएको छ? तपाईँहरूसँग तथ्याङ्क के छ?
हो, यहाँले भने जस्तो अहिलेसम्म रोपाइँ हामीले धेरै प्रतिशत हुनुपर्थ्यो। मनसुन ढिला सुरु भएको हुनाले र आज असार 15 हुँदा पनि यस्तो चकमन्न खडेरी जस्तो परेको हुनाले हामीले अपेक्षा गरे अनुसारको रोपाइँ हुन सकेको छैन। अहिले करिब त्यही 13% जति रोपाइँ देशमा एभरेज भएको जस्तो जानकारी आइरहेछ।
अब हामी वार्षिक 25 अर्ब बराबरको धान त आयात गर्दा रहेछौँ, तथ्याङ्कले त्यो देखाउँदो रहेछ। तपाईँहरूले गत वर्षको तुलनामा 15 लाख मेट्रिक टन बढी चाहिँ खाद्यान्न उत्पादन, धान उत्पादन गर्ने भनेर मन्त्रालयको पनि लक्ष्य रहेछ। यो हिसाबले 70 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य जुन सरकारको छ, यो लक्ष्य त पुरा नहुने भयो। कसरी पुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
यहाँले भनेको कुरा सही नै हो। लक्ष्य हामीले सेट गरेनौँ भने हामी त्यसतर्फ क्रियाशील हुँदैनौँ। अब लक्ष्य हामीले यसरी सेट गरेका छौँ, कृषि एक्लैलाई मात्रै हामीले त्यो उत्पादन बढाउने, कृषि एक्लैले मात्रै भन्ने कुरा होइन। कृषिको लागि चाहिने के हो भने यो बहुआयामिक सेक्टर हो। सबभन्दा पहिले यसलाई सिँचाइको आवश्यक पर्छ। उचित किसिमको चाहिने हामीले समयमा मल, उन्नत बिउहरूको प्रयोग, यान्त्रिकीकरणको प्रयोग, कृषकहरूलाई सहुलियत ऋणको कुराहरू र समर्थन मूल्यको कुरा भयो भने यसमा आकर्षण बढ्ने। पहिलो कुरो त हामीलाई पहिलो शर्त नै के हो भने सिंचित क्षेत्र विस्तार हुनेछन् अनि सिंचित क्षेत्र विस्तार भएको अवधिमा हामीले पनि यो उत्पादन वृद्धि गर्न सक्नेछौँ भन्ने किसिमको हाम्रो कृषि विकास रणनीतिमा पनि छ र त्यही रणनीति अनुसार अहिले जस्तो हामीलाई हेर्नुहोस् न, सिँचाइको अवस्था अहिले पनि 25देखि 27% भन्दा 12 महिना सिँचाइ हुने हाम्रो जमिन छैन। अनि हामी मनसुनकै भरमा परेर त्यसपछि पानी परिसकेपछि अनि त्यो हाम्रो सिँचाइ प्रणाली नहरहरूमा पानी आउने अनि रोप्ने भन्यो भने त्यो झन्डै 35-40% त्यतिले हुने हो। त्यसले गर्दाखेरि हामीले राखेको प्रिरिक्विजिट के हो भने मल मन्त्रालयले जसरी पनि सरकारले उपलब्ध गराएको रकम अनुसार जुटाउने कुरा हो, तर सिँचाइको कुरा वृद्धि हुनुपर्छ र वृद्धि भएसँगै हामीले पनि उत्पादन वृद्धि गर्ने भनेको हो। त्यसमा कतै तगारो बन्ने हो कि ठेस लाग्ने हो कि भन्ने स्थिति अहिले अड्कल गर्न सकिन्छ।
होइन, यो समस्या त दशकौँ अघिदेखिको समस्या नै हो सचिवज्यू। उत्पादनको हिसाबले आधुनिकीकरण गर्न सकिएन, यान्त्रिकरण गर्न सकिएन, मौसममा आधारित मात्रै खेती प्रणाली भयो, यसको बजार व्यवस्थापन राम्रोसँग गर्न सकिएन, उपभोगका कुराहरू आफ्ना ठाउँमा छन्। यी समस्याहरू त हामी दशकौँ अघिदेखि झेल्दै आएका छौँ। नीति निर्माण तहमा तपाईँहरू हुनुहुन्छ, अझै पनि यिनै समस्याको वरिपरि अल्झिने कि होइन? समाधानका उपायहरू हामीले नीति निर्माणदेखि कार्यान्वयन तहसम्मै यसरी लिएर आएका छौँ है, अब समाधान हुन्छ है भनेर सरकारको तर्फबाट यो पो भन्नु पर्यो त तपाईँहरूले।
होइन, सरकारकै तर्फबाट म भन्दैछु, यहाँले यदि कृषि विकास रणनीति हेर्नुभयो भने 2015मा हामीले सुरु गऱ्यौँ, यसको अन्तिम वर्ष 2035सम्म हो। त्यहाँ लेखेको यदि यहाँले हेर्नुहुन्छ भने आधार वर्षको सिंचित क्षेत्र 25बाट हामीले पुऱ्याएर 80 पुर्याइनेछ भनिएको छ। कृषि सिँचाइ बिना सम्भव छैन र सरकारले पनि ठुला सिँचाइ प्रणालीहरू सिँचाइ मन्त्रालय, सिँचाइ विभाग अन्तर्गतबाट अगाडि बढाइरहेको छ। अपेक्षाकृत त्यो सँगसँगै नबढ्नुको कारणले कृषि विकास मन्त्रालयसँग हामी साना सिँचाइ मात्रै केवल चाहिँ सर्फेस इरिगेसन र हामीले चाहिँ वास्तवमा स्यालो ट्युबवेलको कुराहरू र केही थोरै मात्रामा 20-25वटा डिप ट्युबवेल वार्षिक बाहेक हामीसँग सिँचाइको कार्यक्रम छैन। हामीले वास्तवमा यो उत्पादन अन्य मलको कुरा, यान्त्रिकीकरणको कुरा हामीसँग हाम्रो काबुमा छ, तर सिँचाइ आकाशबाट पानी नै परेन भन्ने कुरा चाहिँ के हो भने हामीले सिंचित प्रणाली विस्तार हुनेछन्, त्यसअनुसार हाम्रो उत्पादन पनि वृद्धि गर्नेछौँ भनिएको छ। जस्तो उदाहरणको लागि अहिले पनि तपाईँको हेर्नुहुन्छ भने सिँचाइ हुने क्षेत्रमा हाम्रा भेराइटीहरू, हाम्रो प्रविधिहरूले अहिले पनि हाम्रा छिमेकी देशको तुलनामा उत्पादन दिएका छन्। तर धान भनेको कोदो रोपे जस्तो रोप्ने कुरा होइन। अहिले चाहिने जति पनि सिँचाइको अभावबाट हामी तडपिनु परेको छ, यस कारणले गर्दा हामी चाहिने अलिकति ब्याक हुने स्थितिमा जानुपर्छ कि भन्ने मात्रै डर हो। तर पनि हामी अहिले के गर्न सक्छौँ भने हामीसँग सुक्खा सहन सक्ने धानका जातहरू छन्।
हामीले सचिवज्यू, अब तपाईँले हाम्रो चाहिँ नि दिगो योजनाको लागि
यो धानहरू
रणनीतिको चाहिँ किताब हेर भनेर त भन्नुभयो तपाईँले।
अब हामीले कृषकहरूलाई सोद्धा, विज्ञहरूलाई सोद्धा कृषकहरू के भन्छन् भने धान रोप्न खोज्यो नि पानी पर्दैन भन्छन्, बिउ बिजन छैन भन्छन्, मल समयमा पाइँदैन भन्छन्, अरू सुविधा अनुदानहरू जे जे पाउनुपर्ने हो आम साधारण कृषकले हामीले पाएको छैनौँ भन्ने गुनासो जनताबाट आउँछ। तपाईँ रणनीतिको किताब हेर भन्नुहुन्छ।
होइन, यहाँले चाहिँ कृषि भनेको छुट्टै रूपमा मात्रै बुझ्नुभयो, कृषिलाई सिँचाइ चाहिन्छ भन्ने पनि बुझ्नु पर्यो र कृषकहरूको जुन चाहिँ गुनासो यो केही हदसम्म सही हो, तर म यहाँलाई दावा गरेर भन्छु, भोलिको गोर्खापत्र यहाँले हेर्नुहोस्, मलको अभाव वितरण प्रणालीको कारणले कहीँनिर बढी चाहिने केही देखा परेको मात्रै हो, नत्र अहिले पनि तपाईँको डिएपी र युरिया कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ लिमिटेड कम्पनी मार्फत कृषि सहकारीहरूमा देशमा वितरण भएको अवस्था हो। जब अलिकति कमी सप्लाई हुन्छ अनि यो कमी सप्लाई भएपछि मान्छेले चाहिँ ग्यासको अभाव भयो भने दुई तिनवटा ग्यास थुपार्ने, होर्डिङ गर्ने, जम्मा गर्ने यो प्रक्रियाले हो र हामीले त्यो अनुगमन तीव्र बनाएका छौँ। नत्र भने तपाईँले जुन एउटा छापाहरूमा अखबारमा आएको कुरा निरर्थक हो र अहिले पनि तपाईँले 6:40 जाँदा नेपाल टेलिभिजनबाट सुन्नुभयो होला, दुईवटै कम्पनीका साथीहरूले चाहिँ मलको अभाव छैन भन्ने कुरा त्यहाँ दिइसक्नु भएको छ। भोलिको गोर्खापत्रमा पनि हेर्न म यहाँलाई आग्रह गर्छु कि यो वितरण प्रणालीमा कहीँ कतै एकाध ठाउँ भएको, सरकारले सबै चिज अनुदानमा आफ्नो सामर्थ्य अनुसार बढाउँदै जान सक्ने कुरा हो। कृषिमा मात्रै सबै पैसा राष्ट्रको सबै धुकुटी खनाउन सक्दैन, सरकारको सामर्थ्य अनुसार सरकारले गरेको छ। त्यसअनुसार जस्तो तपाईँको उन्नत बिउमा हामीले 50% छुट छ। यदि किसानले लगानी गरेको अवस्थामा सङ्घ प्रदेश र स्थानीय तहमा तिनै तहको सरकारबाट अहिले हामीले अनुदानका कार्यक्रम 50% मेसिनरीमा पनि ल्याएका छौँ। अब यो के हो भने क्रमशः आउने कुरा हो। यसमा चाहिँ हिजोका दिन जस्तो केही पनि भएन भन्ने कुरा सर्वथा गलत हो। यदि केही पनि नभएको कृषिमा हुन्थ्यो भने 1 करोड जनताबाट 3 करोडमा आउँदा धेरै भोकमरी र अनिकालले मरिसक्नु पर्थ्यो। हामी त्यस्तो अवस्थामा छैनौँ, त्यो हुन पनि दिँदैनौँ। तर केही आयात भएको छ, त्यो आयातको कुरो म लामो यहाँसँग अहिले त्यति गर्ने अवस्था छैन। तर त्यो आयात यदि डिसेग्रिगेटेड डेटा हेर्नुभयो भने त्यो मिठो मसिनो बास्नादार चामल हो, नत्र नेपालको धान 70 देखि 80% हामीसँग छ र खाद्यको टोटल हेर्ने हो भने कुल जनसङ्ख्यालाई चाहिने खाद्यान्न अभाव नेपालमा छैन। र वास्तवमा यो विस्तारको कार्यक्रममा हामी अगाडि जाँदैछौँ। अब मनसुनमा भर पर्ने कुरामा अलिकति हामीले सोचे अनुरूप नहुने हो कि भन्ने आशंका हो। अहिले पनि हतोत्साही हुने अवस्था छैन। सुक्खा जातका धानहरू हामीले चाहिँ अहिले पनि सिँचाइ कम हुने ठाउँमा लगाउनलाई आग्रह गरेका छौँ।
सचिवजी, अब यहाँले अघि भन्नुभयो अनुदानको कुराहरू, त्यो यान्त्रिकीकरणमा होस् अथवा मल बिउमा त्यो कुरा गर्नुभयो, तर धेरै किसानहरूले एउटा गुनासो के गरेको सुनिन्छ भन्दाखेरि सरकारले कृषिमा दिने गरेको अनुदान हामीले पाएका छैनौँ, टाठा बाठाहरूले चाहिँ त्यसमा कब्जा गरिरहेका छन् भनेर उनीहरूले चाहिँ गुनासो गरेको सुनिन्छ। वास्तविक किसान जो कृषिमै आश्रित छ, कृषिबाटै उसको जीवनयापन चलेको छ, त्यस्तो समुदायसम्म, त्यस्तो लक्षित व्यक्तिसम्म किन राम्रोसँग पुग्न नसकिएको होला?
यहाँलाई म एउटा उदाहरण दिन्छु। सबभन्दा सरकारले कृषिमा समन्वयिक अनुदानको व्यवस्था गरेको छ, जस्तो धनीलाई पनि लागू हुने, गरिबलाई पनि लागू हुने, त्यो किन्न चाहने मान्छेलाई। जस्तो तपाईँको नेपालमा डिएपी मल 64 रुपियाँ पर्ने मललाई सरकारले अनुदान गरेर 43 रुपियाँमा उपलब्ध गराएको छ। युरिया मल 43 रुपियाँ भारतबाट नेपालसम्म आइपुग्ने मललाई 14 रुपियाँ प्रति किलोमा उपलब्ध गराएको छ। पोटास मल तपाईँको 47 रुपियाँ पर्नेलाई हामीले चाहिँ झन्डै 31 रुपियाँमा उपलब्ध गराएका छौँ। अब भन्नुहोस्, कुन किसानको घरमा त्यो पुग्दाखेरि कुन मान्छेले अन्याय गर्यो? यसरी फरेब खेल्ने कुरा जुन अहिले सरकारप्रति भइरहेको छ र अथवा कर्मचारीप्रति भइरहेको छ, यो सर्वथा झुटो कुरो हो। 50% अनुदानमा हाम्रो धानको बिउहरू अहिले पनि नार्कको चाहिँ एक्जिक्युटिभ डाइरेक्टरलाई सोध्नुहोस्, बिउ बिकेको छैन भने उहाँहरूले यो किसिमको फरेब मात्रै होइन, सम्पूर्ण किसान 3 करोडलाई सरकारले घरमै गएर बिउ उपलब्ध गराउने, घरमै गएर खनिदिने, रोपिदिने भन्ने कुरा आउन सक्दैन। कुरो के हो भने एउटा विधि र प्रक्रियाबाट अनुदान उपलब्ध हुन्छ, हामीले त्यसै दिन सकिने, सबैलाई दिन सक्ने एउटा सिस्टमबाट र विधि र प्रक्रियाबाट आउने किसानले पाउनु भएको छ, जुन चाहिँ विधि र प्रक्रियामा गर्दाखेरि सबैलाई नपुगेको कुरा हो। तर हामीले के हो भने यसमा धेरैभन्दा धेरैलाई कसरी पुर्याउन सकिन्छ, बजेट कसरी विस्तार गर्न सकिन्छ भन्ने कुरामा अहिले हेर्नुहोस्, नेपाल सरकारले हिजोको भन्दा अहिले उत्पादकत्व नबढेको, उत्पादन नबढेको भए 1 करोड खाने मुखबाट 3 करोड हुँदाखेरि अहिले कुन मान्छेले गरेको यो उत्पादन मन्दिरमा गएर घन्टी बजाएर पूजाआजा गरेर प्रार्थना गरेर बढेको त होइन होला। हामी जस्तो विज्ञहरू, तपाईँहरू जस्तो मिडियाका साथीहरू, सबैको जनचेतना अनि किसानहरूको जोस जाँगरबाट केही भएको हुनुपर्ने जति यो सेक्टरमा पनि भएको छैन, अन्य सेक्टरमा पनि भएको छैन।
होइन, हाम्रै अब होइन, यतातिर त नजाउँ सचिवज्यू, यतातिर त नजाउँ, किनभने हाम्रो गाउँघरतिर हेर्नुभयो भने खेतबारी बाँझै हुँदै गएका छन्, लाखौँ चाहिँ युवाहरू विदेशमा छन्, तिनले पठाएको रेमिटेन्सले भारतबाट ल्याएको नयाँ बस्ताका चामल खाएर गाउँका जनताले जीवन गुजारा गरिरहेको यथार्थ पनि हामीले भुल्नु हुँदैन। तर अहिले हाम्रो मन्त्रालयको सचिवज्यूलाई आम कृषकको तर्फबाट एउटा प्रश्न सोधियो भने तपाईँ के भन्नुहुन्छ अन्तिममा सचिवज्यू, कि अहिले ज्याला यति धेरै बढ्यो, यति धेरै महँगो भयो सचिवज्यू, 50,000 लगानी गरेर खेती गर्यो भने 25,000 पनि आम्दानी हुँदैन, खेती गर्न त दिक्कै लाग्न थाल्यो भनेर आम कृषक दाजुभाइले भन्नुभयो भने तपाईँसँग जवाफ के छ?
धेरै राम्रो प्रश्न सोध्नुभयो। म गाउँमै जन्मेको किसानकै छोरा हुँ। मेरो आफ्नो बारी पनि छ, खेत पनि छ, म आफै पनि गर्छु। नगर्नेका लागि यहाँले सोधेको त्यो चाहिँ खर्च बढी भयो भन्ने हो। यहाँले सुन्नु पनि भएको होला, कोरिया अरबका ताताखाडी गएर आज फर्केर आएका मान्छेले बङ्गुर पालन गरेर, सुन्तला खेती गरेर, तरकारी गरेर मनोगी यहाँ जस्ता मिडियाकै साथीहरूले ल्याउनु भएको छ। गर्नेका लागि त्यो छ। मजदुरको लेबर कस्ट बढी भएको छ, त्यो म मान्दछु। तर गर्ने मान्छेलाई आज हेर्नुहोस्, पोखरामा तपाईँ जानुहोस्, लक्ष्मी गुरुङले जुन ट्राउट माछा पाल्नु भएको छ, संसारमै उहाँ चिनिनु भएको छ। गर्नेका लागि कुनै खाने मुखले छेकेको छैन। तर के हो भने सरकारले सबै गरिदेला, अनुदानकै भरमा मैले केही गरौँला भन्ने मान्छेलाई यो महँगो भयो, यो झन्झटिलो भयो भने जहाँसम्म जमिन बाँझो हुने कुरा अर्कै हो। जुन धेरै जमिन हुने र नहुनेको बिचको नेपालमा स्क्यु डिस्ट्रिब्युसन छ ल्यान्डको, त्यसले गर्दाखेरि कम जमिन हुने मान्छेले अहिले पनि 10 नङ्ग्रा खियाएर आफ्नो जीवन निर्वाह गरेका छन्। धेरै जमिन उनीहरूले बाँझो राखेका छन् अनि उत्पादन कम खर्च भयो भन्ने भन्दा पनि अरू गैर कृषि क्षेत्रबाट आफ्नो जीविका चलाउने मान्छेले जमिन बाँझो राखेका छन् अनि खेती लागत खर्च बढी भएको स्पष्ट कुरा हो। तर त्यसमा गर्ने मान्छेले तपाईँको अहिले पनि हेर्नुहुन्छ भने आफूले हरेक सेक्टरमा, कृषिका हरेक सेक्टरमा केही गरेर लाखौँ लाख कमाएको कुरा पनि तपाईँ जस्तै मिडियाका साथीहरूले पेपरमा ल्याउनु भएको छ। यसका लागि सरकारले कसरी कस्ट अफ प्रोडक्सन कम गर्न सकिन्छ भन्ने कुरालाई मनज्ञ राखेर, जस्तो यान्त्रिकीकरणको कुरा, मानिसले खेती गर्नु र पशुले जोत्नुमा धेरै खर्च लाग्छ। यन्त्र हामीले लग्यौँ भने 60% जति हामीले चाहिँ यो ड्रजरी कम गर्न सकिन्छ, श्रम कम गर्न सकिन्छ। 25 देखि 30% यन्त्रले खेती गर्दाखेरि उत्पादन लागत खर्च कम गर्न सकिन्छ भन्ने कुरा हो। तर यहाँले बुझ्नुपर्ने के हो भने नेपालको प्रति परिवारको ल्यान्ड होल्डिङ हेर्नुहुन्छ भने 0.5 हेक्टरभन्दा कम छ। सबै ठाउँमा हामीले यान्त्रिकीकरण गर्न नसकिने अवस्था छ। तसर्थ नेपाल सरकारले यो कुरोलाई मध्यनजर गरेर अहिले चाहिँ सातै प्रदेशमा जमिन जोडेर सहकारी रूपमा अलि ठुलो परिणाममा खेती गर्ने मान्छेलाई अनुदान अगाडि सारेको छ। नीति र कार्यक्रम सिस्टमभित्र त आउनु पर्यो नि, भएन मात्रै भनेर चिया पसलमा गफ लडाएर सरकारलाई गाली गरेर मात्रै त हुँदैन। तर गर्ने मान्छेका लागि पनि केही चिज भएको कुरा म राख्न चाहन्छु। र मैले आदरणीय कृषकहरूप्रति मैले के आग्रह गर्न चाहन्छु भने अहिले प्रकृतिले हामीलाई अलि चपेटामा पारेर समयमा हामीले रोपाइँ गर्ने विषयमा कठिनाइ भएको, तैपनि यदि यहाँहरूलाई मल जुन डिएपी मलको केही कमी कमजोरी भएको छ भने सिङ्गल सुपर फस्फेट 2.5 बोरा जतिमा अहिले तपाईँले 50 किलो जति चाहिने युरिया मिसाएर गर्नुभयो भने पनि तपाईँले नाइट्रोजन सोर्स त्यहाँबाट पाउनुहुन्छ। यदि यहाँले प्रोटिनका लागि मासु खानुहुन्छ भने माछाबाट पाउने प्रोटिन थोरै फरक होला, खसी बोकाबाट पाउने प्रोटिन केही फरक होला, तर हामीले सिङ्गल सुपर फस्फेट र युरिया मिसाएर गऱ्यो भने डिएपीको मागलाई जति पनि हामीले पुरा गर्न सकिन्छ, त्यसको हामीसँग पर्याप्त मात्रामा स्टक छ। अहिले पनि कृषि सामग्री कम्पनीका सहकारीहरू मार्फत यहाँहरूले चाहिँ मलको जुन कुरा छ यसको लागि सहज रूपमा लाग्नको लागि र सिधै यो हाम्रो हटलाइनमा पनि उपलब्ध गरेर यहाँले चाहिँ सम्पर्क गर्नुभयो भने कहाँ कुन जिल्ला भनेर स्पेसिफिक रूपमा आउनु पर्यो, नत्र भने अभाव भयो केही पनि भएन भन्ने जस्ता कुराले मात्रै के हुन्छ भने यो विरोधका लागि मात्रै विरोध हुन्छ।
सचिवज्यू, एकचोटि हटलाइन नम्बर चाहिँ हाम्रो कृषक दाजुभाइलाई भनिदिनुहोस् त, हटलाइन नम्बर चाहिँ भनिदिनुहोस् त, हटलाइन नम्बर।
उहाँहरूले चाहिँ हटलाइन नम्बर कृषि सामग्री कम्पनी लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेडको लिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ उहाँले यो साल ट्रेनिङ लिमिटेड कम्पनीको पनि लिन सक्नुहुन्छ र त्यहाँको जिएमहरूले आजै विज्ञप्ति निकालिरहनु भएको छ। 427 48 19, 427 97 15 मा गर्नुभयो भने कृषि सामग्री कम्पनी लिमिटेडको यो नम्बर छ। उहाँहरूले दिएअनुसार अहिले पनि 7 देखि 8 हजार मेट्रिक टन यो स्टक चाहिने डिएपी छ, युरियाको अभावै होइन। अहिले धान रोप्ने बेला युरिया प्रयोग गर्ने पनि होइन, लिचिङ भएर जान्छ। अहिले डिएपी प्रयोग गर्ने विषयमा यहाँहरूले कुन ठाउँमा पाउनु भएन त्यहाँको म्यानेजरसँग कुरा गर्नुहोस् र उहाँले हामीलाई दिएको जानकारी अनुसार के छ भने अर्को 10 दिनभित्रमा 20,000 मेट्रिक टन यो डिएपी पनि नेपाल भित्रन्छ। तसर्थ यसरी सबै ठाउँ केही पनि भएन भन्ने भन्दा पनि हामीले पोजिटिभ पनि जाउँ, केही भएको छ, हुनुपर्ने जति हुन नसकेको कुरा यथार्थ म पनि स्वीकार्छु, त्यसतर्फ हामी सबै कटिबद्ध छौँ।
हस् सचिवज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Interview in the news.